यसरी चाहिँ बिमहरू राख्ने काम यहाँ हुँदैछ। यो हो विनयी खोला पुल, बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत दुम्कीबासको पूर्व साइडमा रहेको यो खोला विनयी खोलाको यो पुल निर्माण हुँदैछ। र आज भने म तपाईँलाई यहाँका दृश्य देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र म तपाईँलाई यहाँ देखिएका दृश्य देखाउँदैछु। यहाँ गट्टर राख्ने काम भइरहेको छ, मतलब बिम्बहरू र केही राखिसकेको छ, लगभग लगभग बिच भागमा पुगिसकेको अवस्था हो। तपाईँले यस्तो देख्न सक्नुहुन्छ। अब यतातिर मेसिन पनि छ, क्रेनहरू लागेका छन्। अहिले चाहिँ काम चाहिँ भइरहेको छैन, त्यहाँ सम्याउने काम भइरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ अहिले विनयी खोला पुलमा राख्न लागेको गटरको दृश्य हो यो। हेर्नुहोस्, यो यता दुईवटा क्रेन छ, उता कामहरू भइरहेको छ। र यो यहाँ राखिसकेपछि अब ढलान हुनेछ। र बाँकी अहिले हेर्दा एउटा, दुईवटा, तिनवटा, चारवटा पिलरमा गटर राख्ने काम भइसकेको छ भने 1, 2, 3, 4, 5वटा उता अझ राख्न बाँकी छ। यसको अर्थ करिब करिब आधी भागमा राखिसकिएको र अब भने आधी भागमा यो गटर राख्ने काम चाहिँ भइरहेको छ। यसरी ठुल्ठुला बिमहरू राखेर चाहिँ यो पुल निर्माण हुँदैछ। यता तपाईँले क्रेन पनि देख्न सक्नुहुन्छ, यो क्रेन यहाँ लागेको छ। र अगाडिपट्टि यो सम्याउँदै जाने र क्रेन अगाडि सार्दै जाने र त्यसपछि यो गटर हाल्ने काम हुनेछ। र तपाईँले देख्न सक्नुहुन्छ यसरी यो मेसिनहरू, क्रेनहरू यहाँ छ। यो क्रेनबाट चाहिँ यो बिम्बहरू अर्थात् गडर सार्ने काम हुन्छ। यहाँ यस्तो छ, यो ठ्याक्कै तपाईँले देखिसक्नुभयो यो मेसिनहरू होइन। यस्तो छ यो, ल हेर्नुहोस्, यो यसरी चाहिँ बिमहरू राख्ने काम यहाँ हुँदैछ र यतापट्टि सम्याउने काम हुँदैछ। र यो सम्याइसकेपछि फेरि यहाँ पनि यो राख्ने काम हुन्छ। यो भने दुम्कीबासको ठ्याक्कै पूर्व साइडमा यो विनयी खोलामा यो गटर राख्ने काम हुँदैछ। ठ्याक्कै यो विनयी खोलाको पूर्व साइडमा यो गटर राख्ने काम हुँदैछ। तपाईँले यसो देख्न सक्नुहुन्छ होइन। आधी आधीमा चाहिँ राखिसकेको छ भने अब आधीमा राख्न बाँकी छ। ठिक छ काम। उतापट्टि नै क्रेन लागेको छ, माथि पनि क्रेन छ होइन। यसरी चाहिँ यो गटर राख्ने काम चाहिँ हुँदैछ। यति नै हो, विनयी खोला पुलको निर्माण धमाधम हुँदैछ। यता तलबाट चाहिँ यो ल्याएर यहाँ पुर्ने काम चाहिँ भइरहेको छ। अब त्यहाँ पुरै सम्याउँदै सम्याउँदै लाने र सम्याइसकेपछि अनि बल्ल यो क्रेनहरू राख्न मिल्ने हुन्छ। र यो क्रेन राखिसकेपछि, राख्न मिल्ने भइसकेपछि गटरलाई माथिबाट ल्याएर यही रहेको छ, अगाडिपट्टि पनि रहेको छ, सबै सारेर चाहिँ ल्याउने काम हुन्छ।
गर्मी छ है, बेसरी गर्मी छ।
कता हिँड्नुभयो सर?
यतिकै भिडियो बनाउँदै
ए के को लागि होला?
देखाउनलाई, युट्युबमा हाल्नलाई।
युट्युबमा
पानी ओसार्नु भएको छ है?
लाग्छ। अझै 20वटा बन्दैछ, त्यो 20वटा हाल्ने हो।
हो।
अब 5वटा बाँकी छ होइन।
ए हजुर।
अनि अब 5वटा बाँकी छ, 15वटा हालिसक्यो के अरे। अब 20वटा 40वटा लाग्ने हो के अरे।
ए हो, ल ल ठिक छ, हस्।
अनि यसैमा फेरि 20वटा बनाएको ल। हाल्नु हाल्नु हेरौँ हामी पनि।
पानी? ए ल ल हस् हस्।